दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबरसँग जोडिनु भएको छ। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ विशेष अनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू च्यानलसँग जोडिनुहोला सब्सक्राइब गरी। यता देउबा र खड्काको घरमा भेटिएका पैसाबारे छानबिन सुरु, प्रचण्डको घरमा पनि छानबिन गर्ने तयारी भएको छ। शीर्ष नेता र तिनका आसेपासेको बैंक खाता रोक्का गरी सम्पूर्ण अचल अचल सम्पत्ति राज्यको नाममा ल्याउनु पर्दछ भनेर यति बेला जताततै आवाज उठेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी। थप दर्शक महानुभावहरू, 5 जना मन्त्रीको नाम टुङ्गो लाग्यो। आजै पद तथा गोपनीयताको शपथ लिने भइएको छ। प्रधानमन्त्रीले मन्त्रीको नाम टुङ्गो लगाएका 5 जनाको पृष्ठभूमि के छ र कस्तो हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अब विदेशबाटै नेपाली जनताहरूले दर्शक महानुभावहरू चुनावमा भोट हाल्न मत दिन पाउने भएका छन्। यता काठमाडौँका मेयर बालेन्द्र शाहले भने दुर्गमको जीवन बचाउन 35 पालिकालाई एम्बुलेन्स वितरण गर्दैछु भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। माओवादी केन्द्रका दर्शक महानुभावहरू कार्यवाहक पदहरू सबै विघटन भएका छन्। अब नयाँ हिसाबले जाने भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पत्रकार खरेल सञ्चार मन्त्री बनेपछि यति बेला चर्चाको विषय बनेको छ। मन्त्री परिषदले महत्त्वपूर्ण निर्णय गर्दै 120 अर्ब खर्च कटौती गर्ने निर्णय गरेको छ। यसबारे पनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषद विस्तार गरेका छन्। राष्ट्रपतिले आइतबार थप मन्त्री नियुक्त गरेसँगै मन्त्री परिषद 9 सदस्यीय बनेको शीतल निवासले जानकारी दिएको छ। राष्ट्रपतिले अनिल कुमार सिन्हा, महावीर पुन, मदन परिवार, सङ्गीता कैलाश मिश्रा र जगदीश खरेललाई मन्त्री नियुक्त गरेका हुन्। यसअघि 4 सदस्यीय मन्त्री परिषद रहेकोमा आज थप 5 जना नियुक्त भएसँगै 9 सदस्यीय मन्त्रीमण्डल बनेको छ। स्रोतका अनुसार सिन्हालाई कानुन, उद्योग, वाणिज्य, भूमि सुधार मन्त्री सहितका मन्त्रालय दिएको छ। यस्तै महावीर पुनलाई शिक्षा, सङ्गीतालाई स्वास्थ्य र मदन परिवारलाई कृषि मन्त्रालय दिएको छ। यस्तै खरेललाई सञ्चार मन्त्रालय दिएको स्रोतले जानकारी दिएको छ। यद्यपि आज दर्शक महानुभावहरू उनीहरूले पद तथा गोपनीयताको शपथ लिने भएको छ। दर्शक महानुभावहरू, नेपालमा यति बेला जेनजी आन्दोलनले उग्र रूप लिएपछि र पुराना नेताहरू सत्ताच्युत भएपछि दर्शक महानुभावहरू देशमा नयाँ नयाँ र पार्टी बिनाका नेताहरू मन्त्रालयमा प्रवेश गरेका छन्। यसैबीच सञ्चार तथा सूचना प्राविधि मन्त्रीमा जगदीश खरेल नियुक्त भएका हुन्। आइतबार प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले खरेललाई सञ्चार मन्त्रीमा नियुक्त गरेका हुन्। यो सँगै पत्रकार खरेल इमेज टेलिभिजनका प्रमुख समाचार प्रमुख रहेका थिए। 2 दशकभन्दा बढी समयदेखि पत्रकारिता गरिरहेका खरेलले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम सञ्चारमा स्नातकोत्तर गरेका छन्। उनी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयमा विद्यावारिधि समेत गरेका व्यक्ति हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषद विस्तार अन्तर्गत थप 5 जना मन्त्री नियुक्त भएसँगै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा पूर्व अतिरिक्त सचिव डाक्टर सङ्गीता कैलाश मिश्रलाई सिफारिस गरिएको छ। उनले आइतबार मात्रै राजीनामा दिएकी थिइन्। स्वास्थ्य सचिव नियुक्तिमा असन्तुष्टि जनाएर झन्डै 6 महिना बिदामा बसेकी उनी मन्त्री बन्ने भएपछि गत बिहिबार मन्त्रालयमा फर्किएकी थिइन्। कृषि मन्त्रालयमा पूर्व राज्य पूर्व पुनर्संरचना आयोगको संयोजक मदन परिवार, सञ्चार मन्त्रालयमा पत्रकार जगदीश खरेल लगायतका भएका हुन्। दर्शक महानुभावहरू, यसैबीच महावीर पुनले पनि मन्त्री पद पाएको घोषणा गरिएको छ। दर्शक महानुभावहरू, विभिन्न समयदेखि मन्त्रीले आफ्नो आत्मकथाको किताब बेच्दै आएका थिए। अब आफू मन्त्री बनेपछि देशलाई कस्तो बनाउँछु, देशलाई कस्तो बाटोमा दौडाउँछु भन्ने उनले आफै निर्णय लिन सक्ने भएपछि यति बेला जनताहरू पनि दर्शक महानुभावहरू खुसी रहेको बताइएको छ। यता पनि दर्शक महानुभावहरू, आजको मन्त्री परिषद बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। 120 अर्ब रुपियाँ खर्च कटौती गर्ने भएको छ। पुनर्निर्माण कोष र समितिमा गठन गरेको छ।
दर्शक महानुभावहरू, सरकारले सरकारी खर्चमा व्यापक कटौती गर्ने र क्षतिग्रस्त भौतिक पूर्वाधारको निर्माणका लागि एक कोष तथा समिति गठन गर्ने लगायतका महत्त्वपूर्ण निर्णय गरेको हो। असोज 5 गते बसेको मन्त्रिपरिषद बैठकले यी निर्णयहरू गरेको हो। अर्थमन्त्री रामेश्वर खनालले बैठकहरूका निर्णयहरू सार्वजनिक गर्दै यसबारे जानकारी दिएका हुन्। अर्थमन्त्री खनालका अनुसार सरकारले खर्च कटौती गर्ने उद्देश्यले 3 करोड भन्दा कम रकमका टुक्रे आयोजनाहरूमा विनियोजन गरेको रकम तत्कालका लागि रोक्का राख्ने निर्णय गरेको छ। साथै आयोजना बैंकमा प्रविष्ट नगरेका वा अर्थ मन्त्रालयको सूचना प्रणालीमा प्रविष्ट गरेर आगामी बजेटपछि प्रविष्ट गरिनेछ भनिएका आयोजनाहरू र अति राजनीतिक दबावमा राखिएका आयोजनाहरूका लागि छुट्याइएको रकम पनि रोक्का गरिएको छ। यसरी खर्च कटौती गर्दा करिब 120 अर्ब रुपियाँ चालु खर्च समेत बच्न सक्ने देखिएको छ। रोक्का राखिएको उक्त रकमबाट सम्बन्धित मन्त्रालयले पहिला काम गरिसकेको तर निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन बाँकी रहेको रकम भुक्तानी दिन पाउने बताइएको छ। यसले निर्माण व्यवसायीको सम्मान हुने, अनावश्यक आयोजना कटौती हुने र बचेको रकम राष्ट्रिय महत्त्वका प्राथमिकताहरूका ठूला आयोजनामा द्रुत गतिमा काम अगाडि बढाउने र खर्च गरिने निर्णय भएको अर्थमन्त्री खनालले प्रश्न पारेका छन्। त्यसैगरी मन्त्रिपरिषदले देशमा कुनै पनि प्राकृतिक वा अन्य विपदबाट क्षतिग्रस्त भौतिक पूर्वाधारको पुनर्निर्माण गर्नका निमित्त एउटा पुनर्निर्माण कोष खडा गर्ने निर्णय पनि गरिएको जानकारी प्राप्त भएको छ। यो कोषमा नेपालभित्र वा बाहिर जो कहिले पनि इच्छा अनुसार योगदान गर्न सक्ने पनि बताइएको छ। यस पुनर्निर्माण कोषको सञ्चालन र व्यवस्थापनका लागि एउटा भौतिक पूर्वाधार निर्माण समिति गठन गर्ने पनि निर्णय गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई हटाएको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले हितेन्द्र देव शाक्यलाई सरुवा गरी प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको हो। ऊर्जा मन्त्री कुलमान घिसिङको प्रस्तावमा हितेन्द्र देव शाक्यलाई हटाएर कुलमानको विश्वासपात्र सिलवाललाई प्राधिकरणको जिम्मेवारी लगाइएको छ। कुलमान घिसिङलाई तत्कालीन सरकार ओली सरकारले 2081 चैत्र 11 गते कार्यकारी निर्देशक पदबाट हटाएर हितेन्द्र देव शाक्यलाई प्राधिकरण प्रमुख बनाएको थियो। यसैबीच कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क पाएपछि कुलमान घिसिङ पदबाट हटाइएको थियो। केपी शर्मा ओली र ऊर्जा मन्त्री रहेका दीपक खड्काले उनलाई तिक्रम गरेर हटाएका थिए। सिलवालले कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा ब्याकबोन बनेर काम गरेका थिए। उनी वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख थिए। प्राधिकरणको नेतृत्वको सफलताका पछाडि यो निर्देशनालयले महत्त्वपूर्ण भूमिका हुन्छ। दर्शक महानुभावहरू, सिलवाल पनि कुलमान घिसिङ जस्तै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाउनु पर्दछ भन्ने मान्यता राख्दछन्। ऊर्जा मन्त्रीका रूपमा कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउने निर्णय गरेको थिए। उनको यो निर्णयसँगै प्राधिकरणले सञ्चालक समितिको बैठक बोलाइसकेको थियो। त्यसैले दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका साला भनेर चिनिने हितेन्द्र देव शाक्यलाई पनि दर्शक महानुभावहरू कुलमान घिसिङले अब साइट लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले जेनजी आन्दोलनको दमन र विधिवंशबारे जाँचबुझ गर्न विशेष अदालतका पूर्व उपाध्यक्ष, उच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय न्यायिक आयोग गठन गरेको छ। आइतबार बसेको मन्त्रिपरिषदको बैठकले उक्त जाँचबुझ आयोग गठन गरेको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिएका छन्। मन्त्रिपरिषदको बैठकले यसबारे गत आइतबारको मन्त्रिपरिषदको बैठकमै सैद्धान्तिक निर्णय गरिसकेको थियो। त्यसकै आधारमा जाँचबुझ आयोग बनाइएको हो। जाँचबुझ।